हाम्रो नेपालको डेटा अघि सरहरूले भन्नुभयो 5000देखि कुनै कुनै स्टडीले चाहिँ 7000सम्म पनि एभ्री इयर सुसाइडबाट चाहिँ डेथ भएको भन्ने छ। र म त अझ के भन्छु भन्दा यो डेटा पनि रियल डेटा चाहिँ होइन, यो त चाहिँ कम्प्लिट सुसाइड भएकोहरू र जुन हाम्रो चाहिँ रेजिस्ट्रेसनमा चाहिँ आए त्यो नम्बर मात्रै हो। र एउटा कम्प्लिट सुसाइड हुँदा एटलिस्ट चाहिँ 20 टाइम्स चाहिँ एटेम्प्टेड सुसाइड हुन्छ भनिन्छ। भनेपछि चाहिँ त्यो नम्बर कति होला र त्यो नम्बर अहिले हामीले चाहिँ जुन चाहिँ पुलिस केसहरू भएको छ त्यो डेटा मात्रै हामीसँग छ र बाँकी डेटाहरू जुन चाहिँ डिफ्रेन्ट कारणले गर्दा चाहिँ रेजिस्ट्रेसन हुन पाएको छैन, त्यो हाम्रो चाहिँ जुन रियल हामीले चाहिँ भनिराखेको डेटाभन्दा एकदमै हाई छ। त्यही भएर हाम्रो चाहिँ ध्यान सुसाइड प्रिभेन्सनमा चाहिँ जानु अति आवश्यक छ। यही कारणले गर्दा हामीले काठमाडौँ युनिभर्सिटीमा पनि हामीले अरू डिसिप्लिनका चाहिँ अरू स्कुलहरूमा पनि यसको एडभोकेसी गर्दै आएका थियौँ। त्यही भएर हाम्रो भिसी भाइस चान्सलर भोला थापाको चाहिँ नेतृत्वमा चाहिँ हामीले एउटा चाहिँ इन्डिपेन्डेन्ट अटोनोमस चाहिँ सेन्टरको स्थापना गऱ्यौँ, जुन हामीले चाहिँ 3 वर्ष अगाडि चाहिँ सुरु गरेका थियौँ। र त्यसमा हाम्रो चाहिँ आन्तरिक सोर्सबाट करिबन 13 करोड रुपियाँ खर्च गरेर हामीले चाहिँ एउटा चाहिँ भवन निर्माण पनि गरिसकेका छौँ र यो अहिले फुल्ली फङ्सनिङमा चाहिँ छ। हाम्रो यो सेन्टरको चाहिँ उद्देश्य भनेको नेपालभरि हामीले चाहिँ मानसिक स्वास्थ्य र चाहिँ आत्महत्या प्रिभेन्सनको कुराहरूमा चाहिँ अगाडि बढ्ने भन्ने चाहिँ थियो। अहिले यो सेन्टरको चाहिँ क्यापेसिटी भनेको चाहिँ कमसेकम हामीले चाहिँ 100भन्दा धेरै चाहिँ बिरामीहरूलाई हामीले त्यहाँ राखेर उपचार गर्न सक्छौँ। र अहिलेसम्म नेपालमा एउटा मात्रै मानसिक अस्पताल भएको र त्यसको क्यापेसिटी चाहिँ 50 बेडको हो। अहिले हाम्रो यो 100 बेडको क्यापेसिटीको चाहिँ हस्पिटल छ। र अब धेरैजसो चाहिँ हाम्रो चाहिँ रिसोर्सेसहरूको कुरा गर्दा मानसिक स्वास्थ्यमा चाहिँ जहिले पनि सेन्ट्रलाइज हुने, काठमाडौँमै हुने, हामीसँग चाहिँ अराउन्ड 200 जति दुई हाराहारीमा चाहिँ मनोचिकित्सकहरू हुनुहोला, त्यसको चाहिँ 50% चाहिँ उहाँहरू चाहिँ काठमाडौँभित्र नै काम गरिराख्नु भएको छ। त्यो भएर चाहिँ हाम्रो चाहिँ जुन रिसोर्सेसको कमी पनि छ र त्यसमा पनि सेन्ट्रलाइज रिसोर्सेसहरू छ। त्यसले गर्दा चाहिँ हामीले कसरी चाहिँ योभन्दा बाहिर कसरी पुग्ने, काठमाडौँभन्दा बाहिर कसरी पुग्ने, दूरदराजमा कसरी पुग्ने, त्यो पनि हाम्रो चाहिँ प्राइमरी अब्जेक्टिभ थियो यसको। त्यही भएर हामीले चाहिँ अहिले के गर्ने त भन्दा चाहिँ हामीले चाहिँ डिजिटल हेल्प छ, जहाँ हामी चाहिँ फिजिकली पुग्न सक्दैनौँ त्यो ठाउँमा चाहिँ हामी डिजिटली पुग्नुपर्छ भनेर टेलिमेडिसिन चाहिँ स्टार्ट गर्ने भन्ने चाहिँ हाम्रो चाहिँ एउटा हो। त्यो टेलिमेडिसिन थ्रु चाहिँ हाम्रो चाहिँ 24 घन्टा, 24 hours a day, 7 days a week, 30 days a month हामी चाहिँ एनी टाइम कुनै पनि चाहिँ बिरामी जसले चाहिँ एटेम्प्ट गर्छ या चाहिँ जुन क्राइसिसमा छ त्यसलाई चाहिँ हामी चाहिँ हाम्रो सेन्टरबाट चाहिँ सर्भिस दिन चाहिँ अहिले नै चाहिँ रेडी छौँ। आजकै दिनबाट चाहिँ हामी रेडी छौँ। बाँकी चाहिँ मानसिक स्वास्थ्यमा चाहिँ हाम्रो देशमा चाहिँ जति पनि चाहिँ रिसोर्सेसहरूको कमी छ, क्यापेसिटी बिल्डिङको चाहिँ अर्को चाहिँ इम्पोर्टेन्स हो। त्यो भएर पनि हामीले चाहिँ त्यसमा पनि ध्यान दिएका छौँ। जस्तै हामी साइकाट्रिस्ट मात्र भएर हुँदैन, त्यसमा क्लिनिकल साइकोलोजिस्टहरू चाहिन्छ, सोसियल साइकाट्री वर्क चाहिन्छ। त्यो भएर नेपालमा चाहिँ फर्स्ट टाइम सायद हामीले चाहिँ एमएससी इन क्लिनिकल साइकोलोजी चाहिँ यसै सेन्टर थ्रु यो वर्ष स्टार्ट गर्दैछौँ। र अर्को वर्ष चाहिँ हामीले चाहिँ बिएससी इन क्लिनिकल साइकोलोजी जुन कोर्स अहिलेसम्म नेपालमा चाहिँ स्टार्ट भएको छैन, ती कोर्सहरू पनि हामीले यही सेन्टरबाट चाहिँ सुरु गर्ने चाहिँ जमर्को गरेका छौँ। र यो एकाडेमिक्समा पनि अहिले हाम्रो डिपार्टमेन्टमा चाहिँ 6 देखि 7 जना चाहिँ अन्डर ग्रेजुएटले चाहिँ पोस्ट ग्रेजुएसन चाहिँ साइकाट्रीमा चाहिँ गरिराखेको चाहिँ अवस्था चाहिँ छ। यसरी अहिले चाहिँ हामीले अर्को चाहिँ ठुलो कुरा भनेको हाम्रो चाहिँ रिहेबिलिटेसनको कुराहरू पनि हामीले चाहिँ हाम्रो सेन्टरबाट अगाडि बढाउने चाहिँ सोचेका छौँ। र चाहिँ यदि सुसाइडको चाहिँ मेन कारण यदि हो भने 90% of the time, 95% of the time कुनै न कुनै किसिमको चाहिँ अन्डरलाइङ मानसिक समस्या हुन्छ भन्ने चाहिँ हुन्छ। र 5% बेलामा मात्र त्यो मान्छेलाई चाहिँ कुनै किसिमको मानसिक समस्या चाहिँ इस्टाब्लिस गर्न सकिँदैन, त्यो कन्डिसन छ। र त्यसमा पनि सबैभन्दा चाहिँ हाई भनेको चाहिँ डिप्रेसन र अरू चाहिँ कमन मेन्टल डिसअर्डरहरू र लागु पदार्थ चाहिँ दोस्रो चाहिँ उसमा आउँछ। त्यो भएर चाहिँ जो मान्छेले लागु पदार्थ सेवन गर्छ, जो मान्छेले पहिला चाहिँ सुसाइड कमिट गरेको हुन्छ, एटेम्प्ट गरेको हुन्छ, तिनीहरू हाई रिस्कमा हुन्छन्। त्यो भएर लागु पदार्थहरूमा चाहिँ इन्भल्भ भएकाहरूलाई पनि हामीले चाहिँ हाम्रो सेन्टर थ्रु चाहिँ रिहेबिलिटेट गर्न सक्छौँ। त्यो पनि म चाहिँ यहाँ सबैलाई आग्रह गर्न चाहन्छु, जति पनि चाहिँ लागु पदार्थमा चाहिँ मुचिने चाहिँ युवाहरू हुनुहुन्छ उहाँलाई चाहिँ हामी कहाँ चाहिँ रिफरल गर्नुहोस्। त्यसले चाहिँ हाम्रो चाहिँ होलिस्टिक टिम छ, चाहिँ हामीले चाहिँ फार्माकोथेरापी, साइकोलोजिकल थेरापी देखि लिएर समस्त किसिमका चाहिँ थेरापीहरू दिएर चाहिँ रिल्याप्स हुनबाट चाहिँ उहाँहरूलाई चाहिँ बचाउन सक्छौँ र त्यसले अल्टिमेटली चाहिँ सुसाइड चाहिँ गर्नबाट चाहिँ रोक्छ। यो चाहिँ हाम्रो चाहिँ प्लान छ। जहाँसम्म चाहिँ आजको एमओयु छ र गृह मन्त्रालयसँग चाहिँ हामीले चाहिँ तपाईँहरूको चाहिँ हरेक ठाउँमा चाहिँ एउटा चाहिँ हाम्रो नम्बरहरू, हाम्रो चाहिँ आइडीहरू डिजिटल थ्रु हामी चाहिँ सप्रेसन गरिदिनुहोस् र चाहिँ जुन ठाउँमा भए पनि 24 आवर हामी चाहिँ उहाँहरूलाई चाहिँ सर्भिस दिन्छौँ भन्ने चाहिँ छ इमिडिएटली। र मैले लङ टर्म पनि चाहिँ प्लान गरेको छु। त्यो के भन्दा त साइकोसोसियल फर्स्ट एड भन्छ। साइकोसोसियल फर्स्ट एड एउटा ट्रेनिङ हो जुन चाहिँ नन मेडिकहरूले चाहिँ लाई चाहिँ दिने चाहिँ हो। त्यो चाहिँ 8 घन्टा चाहिँ को चाहिँ ट्रेनिङ हुनसक्छ। र जब हामी चाहिँ क्राइसिसमा चाहिँ फर्स्टमा चाहिँ हाम्रो चाहिँ प्रहरीहरू नै जानुहुन्छ, कुनै पनि किसिमको चाहिँ क्राइसिस होस् होइन, त्यो चाहिँ सुसाइड रिलेटेड क्राइसिस हो, त्यसको लागि त्यो चाहिँ कुनै पनि क्राइसिसमा भएको मान्छेलाई चाहिँ साइकोलोजिकली कसरी चाहिँ एसिस्ट गर्छौँ हामी, कसरी कुरा गर्छौँ, कसरी उनीहरूसँग चाहिँ त्यो केसलाई ह्यान्डल गर्छौँ, कसरी हामी उनीहरूलाई चाहिँ रिफरल गर्छौँ, कसरी हामी उनीहरूलाई चाहिँ प्रोफेसनलसँग कन्ट्याक्टमा ल्याउँछौँ, ती कुराहरूको बारेमा छ। म चाहन्छु कि चाहिँ हाम्रो मेन्टल हेल्थ सेन्टर थ्रु ती कुराहरू चाहिँ हामीले रेगुलर राखौँ। त्यो एक वर्षमा चाहिँ यही महिनामा चाहिँ छैन। यो मेमोरेन्डम अफ अन्डरस्ट्यान्डिङ चाहिँ धेरैहरू हामीले चाहिँ गर्ने पनि गरेका छौँ जुन चाहिँ पछि गएर एक दिनमा मात्रै सीमित हुन्छन्। म यसलाई चाहन्छु कि अर्को वर्ष हामी यहाँ चाहिँ जम्मा हुँदाखेरि यसको आउटकम के आयो त, यो वर्षको चाहिँ हाम्रो चाहिँ फिस्कल इयरमा चाहिँ सुसाइड कति भयो यो देशमा, र अब अर्को वर्षमा हामी यहाँ जम्मा हुँदा चाहिँ यतिमा चाहिँ घट्यो या यति हामीले इन्टरभेन्सन गर्न सक्यौँ, त्यो चाहिँ सहित हामी चाहिँ यो अगाडि बढाउन चाहन्छौँ। यसमा चाहिँ हाम्रो चाहिँ गृह मन्त्रालय र हाम्रो चाहिँ सहकार्य हुनेछ र हामी अब चाहिँ यसपछि चाहिँ स्पेसिफिक चाहिँ कुराहरू चाहिँ लिएर आउनेछौँ कि कुन कुन चाहिँ सानसानो चाहिँ प्रोजेक्टहरू गर्ने जुनले गर्दा हामीले चाहिँ सुसाइड प्रिभेन्सन गर्न सक्छौँ भनेर। एउटा चाहिँ अहिले चाहिँ हामीले चाहिँ इमिडिएटली चाहिँ प्लान गरेको चाहिँ सुसाइड प्रिभेन्सन चाहिँ प्लेटफर्म हो, जुन चाहिँ डिजिटल प्लेटफर्म हुन्छ र सुसाइड प्रिभेन्सन चाहिँ एप हो, जुन चाहिँ सबै भाषामा, नेपाली भाषामा सबैले बुझ्ने सक्ने गरेर र काठमाडौँ युनिभर्सिटीको चाहिँ स्कुल अफ इन्जिनियरिङ छ, IT छ, उनीहरूसँग चाहिँ मिलेर हामीले चाहिँ हाम्रो एक्सपर्टिजमा चाहिँ कस्तो किसिमको चाहिन्छ र नेपालभरिका चाहिँ सबै डिफ्रेन्ट चाहिँ नम्बरहरू, डिफ्रेन्ट डक्टरहरूको नाम, डिफ्रेन्ट चाहिँ ठाउँमा काम गरिराखेका मान्छेहरू, एनजिओजहरू, कुन जुन रिसोर्सेसहरू छ नेपालभरि, तिनीहरूलाई चाहिँ एउटै ठाउँमा ल्याउने र उनीहरूलाई इन्फर्म गर्ने र उनीहरूलाई चाहिँ टेलिमेडिसिन थ्रु या नजिकको चाहिँ कुनै सेन्टरसँग कसरी कनेक्ट गर्ने